जय मसीह। आज मंगलबार जुन 30 तारिक असार 16 गते। आजको शीर्षक रहेको छ आनन्दले तपाईंको बोझ बोक्छ। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, जीवनका बोझहरू कहिलेकाहीँ अत्यन्तै भारी हुन्छन् र तपाईंले जति लामो समय ती बोझ बोकेर हिँड्नुहुन्छ त्यति नै ती अझ भारी हुँदै जान्छन्। तपाईंको शक्ति घटाउँछन्, तपाईंको आनन्द चोर्छन्। के तपाईं साँच्चै यसरी नै जीवन जिउन चाहनुहुन्छ? मानिसहरूले करिब 3000 वर्षदेखि ऊँटलाई भारी बोक्ने जनावरको रूपमा प्रयोग गर्दै आएका छन्। कारण पनि छ। ऊँटले करिब 450 किलोमिटर सम्मको भार मरुभूमिमा बोकेर हिँड्न सक्छ। यो केवल बलको कारण होइन, तर यसको शरीरको विशेष संरचनाका कारण हो। यसको घुँडा र जोर्नीहरूले भार उठाउँदा विशेष रूपमा लक हुन्छन्, जसले गर्दा बोझ सिधै मांसपेशीमा होइन, यसको कंकाल संरचनामा सारिन्छ। यसरी ऊँटले भारलाई आफ्नै शक्तिले मात्र होइन, आफ्नो संरचनाले पनि सम्हाल्छ। त्यही विचारलाई मनमा राख्नुहोस् जब हामी परमेश्वरले आफ्ना मानिसहरूलाई भन्नुभएको यो शक्तिशाली वचन नेहेम्याह 8:10 पदमा यसरी लेखिएको छ, शोक नगर, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको शक्ति हो। त्यो समयका मानिसहरू धेरै प्रकारका बोझले थिचिएका थिए। यो कुरा सुन्दा परिचित जस्तो लाग्छ, होइन र? ऊँटको बल जस्तै तपाईंको शक्ति केवल आफ्नै प्रयासमा होइन, परमप्रभुको आनन्द नै तपाईंको शक्ति हो। कठिनाईको बीचमा तपाईंको शक्ति दाँत किटेर अझ बढी बल लगाउने कुरा होइन। यो त परमेश्वरको आनन्दले तपाईंमाथि पर्ने बोझलाई फरक तरिकाले सम्हाल्ने तरिका हो। बोझले तपाईंको आत्मालाई कुचल्नुको सट्टा उहाँको आनन्दले त्यसलाई बोक्छ र तपाईंलाई आफ्नै शक्तिमा होइन, उहाँको शक्तिमा बाँधिदिन्छ। प्रिय मित्रहरू, परमेश्वरको आनन्दले केवल तपाईंको हृदय उठाउँदैन, यसले तपाईंको बोझ पनि बोक्छ, किनकि परमप्रभुको आनन्द नै तपाईंको शक्ति हो। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। आजको दिन तपाईंको आशिषित रहोस्। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष दिउन्। जय मसीह।